मेरो नाम देवराज बुढा मगर, ठेगाना जेलबाङ, वार्ड नम्बर 4। मेरो उमेर 25 वर्ष भयो, छसम पऱ्यो। अनि मेरो गाउँ जेलबाङमा पऱ्यो।
ए, सरकारी स्कुल विद्यालयमा हो?
हजुर सरकारी विद्यालयमा।
ए, 6 पछि किन छोड्नुभयो पढ्न?
पढ्दा पढ्दा यता पोखरातिर, पोखरा बाउनतिर काम गर्न आयो है।
ए हजुर हजुर।
अनि त्यही भएर खै छाड्यो। अनि पोखरा बाउनतिर काम गरेको थियो। अनि फेरि विदेश जाने मन लाग्यो। अनि
अनि तपाईँ पोखरा झरे भन्नु होइन?
पोखरातिर सिँहतिर पहिला पहिला त्यो स्कुल छाडेर काम गर्न आएको है।
अँ।
घर बनाउने काममा, त्यो पुल बनाउने काममा गाउँको साथी थियो है।
ए हजुर।
अनि त्यसले लगेर गयो।
विदेश जाने कुरा चाहिँ कसले भन्यो?
साथी बाइले भन्यो है।
हजुर।
अनि विदेश गयो है। साथीहरूसँग गएर बल्ल थाहा भयो है।
मेन पावरबाट के के भन्यो तपाईँलाई? भनेको विदेश जाँदा के के गर्नुपर्छ केही भन्यो?
भन्यो है सर।
अनि कति लाग्छ के भन्यो? पैसा कति लाग्छ भन्यो के भन्यो?
जम्मा जम्मी 50,000 जति सर।
50,000 जति दिनुभयो।
हजुर हजुर।
मेन पावरलाई चाहिँ दिनुभयो कि कसलाई दिनुभयो, अरू कसैलाई दिनुभयो?
एजेन्टलाई मैले दियो है, एजेन्टले फेरि मेन पावरलाई दियो।
ए, तपाईँसँग एजेन्ट पनि थियो, तपाईँले एजेन्टले तपाईँलाई त्यहाँ लिएर गयो?
हजुर। एजेन्ट लगेर गयो है। अनि मेरो साथमा साथीहरू पनि थियो। त्यो एजेन्ट चाहिँ पहिला त्यो मेरो साथीको दाइले चिनजानी भइरहेछ है, त्यही भएर कन्ट्याक्ट भएर आयो है।
एजेन्टले के भन्यो, कस्तो काम पाइन्छ, के गर्नुपर्छ के भन्यो होला नि तपाईँले विदेशको बारेमा?
भन्ने खास के बनेन है।
तपाईँले सोध्नुभयो के गर्नुपर्छ काम होइन, कति पाइन्छ पैसा, केही सोध्नु भएन?
हजुर। खै सोधेन है सर है।
सोध्नु भएन।
हजुर हजुर भनेन।
एजेन्टले पनि भनेन? तपाईँलाई थाहा थियो के काम गर्न जाँदै छु भन्ने?
प्लम्बर सिकेर गएको। अनि
त्यसो प्लम्बरको काम भन्ने थाहा थियो?
साथीले पनि भन्यो। अनि एजेन्टले पनि तालिम गर्नु भन्ने थियो।
ए
अनि यताबाट तालिम गरेर गयो है। अनि हजुर तालिम पनि लियो।
ए तालिम पनि लिनुभयो? कति समयको?
7 दिनको यताबाट प्लम्बर बनेर गएको है। उता त इलेक्ट्रिसियनमा हाल्यो सर।
तपाईँले यहाँ जस्तो श्रमहरू गर्नुपर्छ भन्ने थाहा थियो?
थाहा थियो सर।
ए, मेन पावरले तपाईँलाई त्यो मेडिकल गर्नलाई कता कता लग्यो होला नि त, श्रम गर्न केही लग्यो कि लगेन?
लगेन।
अनि कहिले जानुभयो त विदेश चाहिँ?
पुस्ताको त्यो फ्लाइट भयो है। कम्पनीबाट मान्छे लिन आयो, त्यहाँ कम्पनीमा लिएर गयो, बस्यो, यता नुहायो। अनि होइन क्याम्पमा लिएर गयो।
त्यो क्याम्पमा लिएर गयो? ए
मान्छेहरू 100 जना थियो सर।
जम्मा जम्मा 100 जना थिए।
हजुर
ए, अनि तपाईँ जुन रुममा बस्नुभयो, जुन कोठामा बस्नुभयो नि, त्यो कोठामा कतिजना बस्नुभयो तपाईँहरू?
हजुर। त्यो कोठामा 8 जना बसेको थियो।
अनि पकाउने तपाईँहरू आफै नै हो?
आफैले पकाउने अनि खाने आफै नै है। भोजन चाहिँ कम्पनीले दिएको थियो है सर।
तपाईँलाई कति स्यालेरी भनेको थियो यहाँबाट जाँदाखेरि?
यहाँमा जाँदाखेरि 900 प्लस 200 भनेर। अनि उता पुगेपछि अनि इन्टरभ्यू दियो है। त्यो बत्तीहरू जोड्ने के गर्ने इन्टरभ्यू दियो।
ए अँ
त्यो कागजमा लेखेर चित्र देखाएर दियो। त्यसमा पनि सबैजना फेल भयो है। अनि फेल भएपछि
ए हजुर। तपाईँ पनि फेल हुनुभयो?
हजुर सबैजना फेल भयो है।
ए अँ।
अनि 800 प्लस 200 बढाइदियो है। यहाँबाट प्लम्बर बनेर गएको है। त्यो बने जस्तो काम पनि मिल्दैन।
कम्पनी कहाँ थियो?
कम्पनी उता उखेर बन्नेमा थियो, कतारको उखेर बन्नेमा थियो।
कतारको उखिर भन्ने ठाउँमा थियो।
हजुर।
कम्पनीको नाम थाहा छ?
कम्पनीको नाम एथेन्स कम्पनी। यताबाट सर्भिस ग्रुप बनेर गएको। उता एथेन्सले हामीलाई किने रहेछ।
Athens company.
हजुर
ए, उनीहरूले तपाईँलाई किने रहेछ।
हजुर हामीलाई किने रहेछ।
तपाईँले त्यो कुरा भन्नुभयो मेन पावरलाई, हामीलाई फरक कम्पनीमा राखेरहेछौ, हामीलाई फरक काम दिएरहेछौ भनेर
भन्दा भन्यो है।
फोन गरेर भन्नुभयो?
हजुर।
यो हात के भएर काटिएको?
यो हात चाहिँ नि यस्तै दोकानमा के माथि सामान राखेको थियो है। अनि त्यो सामान झरेर अनि चट्टै काट्यो।
हजुर।
गुरुङको सामान थियो है। अनि त्यसले चाहिँ माथि यता दोकान माथिबाट झरेर अनि चट्टै काट्यो।
काटिएपछि चाहिँ उपचार गर्न कम्पनीले लिएर गयो।
हजुर।
कहाँ लिएर गयो? हस्पिटलमा?
हस्पिटल लिएर गयो है।
ए अनि?
त्यहाँदेखि 20-21 दिनपछि बल्ल यहाँ टाँका बाँधेको थियो। टाँका खोल्ने पनि 20-21 दिनपछि लग्यो।
20-21 दिनपछि चाहिँ टाँका खोल्न ल्याउनु भयो?
हजुर, टाँका खोल्न लग्यो। अनि त्यहाँनिर मलाई कम्पनीले सपोर्ट गरेन, अनि वास्ता गरेन, मलाई हेर्दै हेर्दैन, अनि पैसा पनि एक रुपियाँ पनि दिएन। अनि मलाई अनि घर पठाइदियो सर।
गएको कति दिन पछाडि काममा लाग्नुभयो?
गएको एक दिनपछि म काम लाग्नु गयो।
एक दिन पछाडि नै?
हजुर, त्यही गएको दिन मात्र त्यहाँ रेस्ट दियो है।
ए अँ अँ
त्यसको भोलिपल्ट चाहिँ काममा लगाइदियो।
मेडिकल गराएको थियो त्यहाँ? गराएको थिएन?
गराएको थिएन।
परिचय पत्र दियो?
त्यो पासपोर्टको फोटोकपी दिएको थियो।
तपाईँले त्यहाँ कन्ट्र्याक्ट पेपर हुन्छ नि, त्यहाँ साइन गर्नुभयो कम्पनीमा गइसकेपछि?
हजुर। गरेको छैन, गरेको छैन।
गर्नु भएन। यहाँ मेन पावरले एउटा करार पत्रमा साइन गराएको थियो होला नि त, यता गराएको थियो।
यता चाहिँ गरेको थियो है। हजुर, यता।
कति दिन पछाडि यस्तो भयो?
यो चाहिँ 9-10 दिन काम गरेको थियो। अनि हात यस्तो भयो है सर,
9-10 दिन पछाडि चाहिँ हात काटियो काम गर्ने दौरानमा, होइन?
हात काट्यो। अनि काम बन्द भयो। म त बसेको बसेको भयो है। अनि काम गर्न नसकेर बसेको बसेको भयो। अनि मलाई कम्पनी हेर्दै हेर्दैन, वास्ता गरेन। अनि मलाई यता नेपाल पठाइदियो।
त्यहाँ कतारमा भएको नेपाली दूतावास जानुभयो कि नै?
गएको छैन, कतै पनि गएको छैन।
नेपाली एम्बेसी बारे थाहा थियो कि नै?
त्यो थाहा थिएन, केही पनि थाहा थिएन सर।
केही पनि थाहा थिएन नि त? ए तपाईँ कति दिन पछाडि फर्किनु भयो गएको?
एक महिनापछि फर्क्यो।
तपाईँलाई स्यालेरीहरू केही दिएन?
केही दिएन,
इन्सुरेन्सको पैसाहरू केही आएन?
केही आएन सर। त्यो प्लेन बाह्र काटिदिएको मात्र हो, केही दिएन, के एक रुपियाँ केही दिएन सर।
प्लेन टिकट काटेर पठाइदियो।
हजुर, पठाइदियो सर।
ए तपाईँले माग्नु भएन मेरो स्यालेरी खै, मेरो होइन यो काटेको चाहिँ होइन इन्सुरेन्सहरू होला त्यसको पैसा खै भनेर माग्नु भएन?
खै माग्दा माग्यो है, केही पनि दिएन सर।
माग्नु मागेको?
माग्दा माग्यो, केही पनि दिएन सर।
तपाईँको स्यालेरीहरू माग्ने कुराकानी गर्ने भनेको कम्पनीको मान्छे को हुन्थ्यो?
क्याम्पस थियो है।
क्याम्पससँग कुरा गर्नुभएको?
हजुर, त्यो इन्डियाको केरला थियो।
इन्डियाको थियो? केरलाको थियो? कुन भाषामा बोल्नुभयो, नेपालीमा कि हिन्दीमा कि अङ्ग्रेजीमा?
हिन्दीमै।
हिन्दी आउँछ तपाईँलाई?
हजुर, हिन्दी आउँदैन है, बुझ्नु त बुझ्छु।
ए बुझ्नुहुन्छ।
हजुर
अनि तपाईँले त्यो मलाई स्यालेरी चाहियो भनेर त्यो इन्डियाको मान्छे क्याम्पसलाई भन्नुभयो होइन?
हजुर, मैले त माग्यो है, उसले के पनि दिएन सर। तिम्रो काम अब तिम्रो काम छैन भनेर अनि मलाई टिकट अनि कतिखेर टिकट काटिदिएर रहेछ। अनि मलाई चाहिँ तिमी अब नेपाल जाऊ भनेर पठायो।
तपाईँ फर्केको मेन पावरलाई थाहा छ?
मेम्बरलाई थाहा छ।
विदेश गएर होइन केही गरौँला केही सपना थियो होला नि त।
हजुर, विदेश गएर चाहिँ अलि पैसा कमाएर
हजुर।
कतै पसलहरू होटलहरू खोलेर बस्ने सपना थियो है।
ए हजुर हजुर।
के हातले साथ दिएन, के गर्नु
तपाईँको बिहे भयो?
भइसक्यो सर। विवाह गरेको चाहिँ 3-4 वर्ष भयो सर।
ए 3-4 वर्ष भइसक्यो होइन?
हजुर, 3-4 वर्ष भयो है।
ए केटाकेटी छन्?
मेरो एउटा छोरा छन् सर।
कति वर्षको?
1 वर्ष 3 महिना भयो सर।
त्यो श्रीमतीले के गर्नुहुन्छ?
भैँसी चराउने, गाई चराउने त्यही काम गर्छ।
ए पैसा पनि कमाइ भएन, ऋण लाग्छ होला होइन? अब के सोच्नु भएको, के गर्नुहुन्छ अब?
अब खै
फेरि विदेश जाने कि?
म चाहिँ नजाने सर, यतातिर चलाउनु पऱ्यो कि कुखुरा पालन बनाउनु पऱ्यो सर। यहाँ होमस्टे गर्ने पैसा पनि छैन सर।